सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नयाँ कुरा केही पनि छैन। सबै कुरा हामी संसदमा भनौँ न, हामीले चाहिँ विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बनाउने त्यो कुनै जिम्मेवारी
हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो, अरू राजनीतिक जस्तो प्रवक्ताज्यू
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो
प्रवक्ताज्यूले
के भन्न चाहनुहुन्छ?
धन्यवाद।
100 दिनको रास्वपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनुभएको?
शुभकामना छ उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ त्यहाँको संसदमा। त्यो भएको हुनाले शुभकामना छ मेरो यति नै भए। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन। तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र? त्यो त ठुलो अङ्क गणित हुन्छ होला त।
हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ दुईटा पार्टीको।
फरक समीकरणको सरकार बन्दैछ भनेर कता कता सुनिन्छ कि हो?
त्यसमा राप्रपाको कुनै चासो छैन। अब के छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नु।
धन्यवाद, धन्यवाद, धन्यवाद।